सानो बच्चा लिएर आएको, पेटमा बच्चा लिएर आएकोहरू ठुल्ठुलो भएर पनि कति वर्ष नेपालमा बस्दा पनि कसैले नागरिकता दिउँ, यति हजारलाई दिउँ भने नेपाल सरकार किन भन्न सकेन होइन? तर उहाँहरू चाहिँ फेरि नेपालको माया गर्नुहुन्छ। अन्तिममा अमेरिकाले लगो, क्यानाडाले लगो, के अरे अस्ट्रेलियाले लगो उहाँहरूलाई होइन? उहाँहरूको कस्तो पीडा होला त्यस्तो अवस्थामा होइन? अलिकति म बाबु भयो क्या, सरी। जो भुटानीको कुरा आउँदा के सुमनजी बधाई।
हजुर, धन्यवाद।
तपाईँ बोल्नु ल।
हुन्छ, उहाँ।
तारा सरलाई धन्यवाद। यति नै।
सुवर्ण दाजु।
सबैजनाले देखिसक्नु भएको छ धरानमा कति विकास भएको छ भन्ने कुरा। र धरानको जनताले मेयरको अभियानमा चलिरहेकोमा धराने जनताले कति सहयोग गरेको छ होइन, बाहिर बस्नुहुने धरानभन्दा बाहिरको जनताले कति सहयोग गर्नुभएको छ भन्ने कुरो तपाईँ हामीलाई राम्रोसँगले थाहा छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो विशेष गरेर आजको यो ढुङ्गेपाक हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई साथै हाम्रो रोजन भाइको परिकल्पनाबाट आज छुट्टै एउटा अनौठो ढुङ्गे पाक बन्दैछ। यहाँ विभिन्न कलाहरूले आफ्नो कलाहरू प्रदर्शन गरिराख्नु भएको छ र यो अहिले अरू पाकहरूले भन्दा पनि यो ढुङ्गे पाकहरूले मान्छेहरूको मनहरू चाहिँ तानिरहेको अवस्था छ। मलाई नै लाग्छ कि अरू त मैले प्रत्यक्ष बुझेँ, यो के अरे यो कला चाहिँ कहिले चाहिँ सम्पन्न हुन्छ र यसको बारेमा म मजाले बुझ्नु भन्ने मलाई लागिरहेको छ होइन। जस्तै अरू त प्रष्टसँगले हामीले चिन्न सकिन्छ, प्रष्टसँगले व्याख्या गर्न सकिन्छ होइन। र सबैभन्दा म पनि एकदमै कला मन पराउने मान्छे होइन। अब यो यस्तो कलाभन्दा अरू चाहिँ महिलामा हुनुपर्ने सिपहरू ममा पनि धेरै छ, तर मलाई चाहिँ सबैभन्दा अहिलेसम्ममा चाहिँ सिप चाहिँ कला चाहिँ सबैभन्दा राम्रो चाहिँ ढुङ्गाको हुँदो रहेछ। म बेला बेलामा तरारामा पनि गएर म हेर्ने गर्छु होइन। र यो उहाँहरूको कलालाई हामीले सम्मान गर्नुपर्छ र यो हाम्रो अभियानमा उहाँले चाहिँ श्रम र विशेष गरेर आज चाहिँ यो धरान बाहिरबाट आउनुभएर उहाँले चाहिँ एउटा श्रमदान गरेर एउटा ढुङ्गा पाक ढुङ्गे के अरे पाकमा आफ्नो कला प्रदर्शन के अरे देखाइराख्नु भएको छ। मलाई लाग्यो मैले के स्टडी गरेँ भने यहाँ आइरहँदाखेरि सबैभन्दा सिनियर चाहिँ भन्ने मलाई चाहिँ लाग्यो होइन। अरूलाई पनि उहाँले चाहिँ सिकाइराख्नु भएको पनि मैले देखिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट आदरणीय दाजु तारा राई हुनुहुन्छ। उहाँको चाहिँ मलाई लाग्छ नेपालमा उहाँको घर जग्गा पनि छ जस्तो लाग्दैन। उहाँ चाहिँ भुटानको हुनुहुन्छ, तर हाम्रो मेयरको अभियानमा हरेक अभियानमा उहाँले सहयोग नगर्नु भएको कुनै कुनै ठाउँमा छैन होइन। त्यसले गर्दाखेरि अस्ति मैले यहाँ हाम्रो जुन अर्को भाइलाई चाहिँ हामीले सम्मान गरिएको थियो, त्यही उहाँले चाहिँ देख्नुभएछ र उहाँले यहाँको यो हाम्रो सुमन भाइलाई एउटा शिर उभाउने एउटा उहाँले चाहिँ सम्मान स्वरूप रु 5000 उहाँले चाहिँ शिर उठाइदिनु है बहिनी भनेर भन्नुभएको थियो र उहाँलाई चाहिँ म शिर उभाउने म गर्छु। र कला त सबैजनाकै हुन्छ होइन, कला त चाहिँ आफ्नो आफ्नो सबैकै राम्रो हुन्छ। र उहाँ चाहिँ विशेष गरेर उहाँलाई सम्मान गर्नुको कारण चाहिँ उहाँ धरानदेखि बाहिरबाट आउनु भएर अस्ति मलाई कहाँ बस्नु भएको छ भन्दा वडा समिति कार्यालयमै बस्नु हुँदो रहेछ भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा शिर उभाउने खाजा नास्ता होस् बहिनी, तपाईँले चाहिँ सम्मान गरिदिनु होला भनेर चाहिँ म मार्फत उहाँले दाजुले धेरै ठाउँमा सहयोग गर्नु सक्नु भएको छ। यो पैसा त मैले पोको पारेर कतिचोटि सकिसकेँ होइन। जस्तै डाँडा घोपाको हाम्रो याक्खा परिवारलाई 16,000 पठाइदिनु भएको थियो, त्यो तत्कालै मैले उहाँलाई बुझाइदिएँ। हाम्रो ज्ञानु भाइको बाटो विस्तार भइराखिरहेको थियो, ड्रेन बनिरहेको थियो होइन, त्यहाँ उहाँलाई कि 15,000 दिएँ। माथिमा हाम्रो म्याक्स टिमको माथि बाटोको लागि पनि 15,000 पठाइदिनु भएको थियो। उहाँले प्रत्येक उसमा पठाउनु एकैचोटि पठाउनुहुन्छ, प्रत्येक यो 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 शीर्षकमा चाहिँ यसरी गरिदिनु होला बहिनी भनेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि भाइलाई चाहिँ मैले भाइको कलालाई चाहिँ म सम्मान गर्दैछु र मेरो पनि फोटो खिचिदिनु भएदेखि हुने थियो भाइ, एउटा फोटो खिचिदिनुहोस् न ल, म अलिकति सन्चो छुइनँ क्या।
उहाँको नाम के भन्दै गर्नुहुन्छ न?
हजुर,
दाजुको नाम फेरि बिर्सिएन कि उहाँले पनि।
अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट तारा राई हुनुहुन्छ, तारा राई भुटानको हुनुहुन्छ दाजु चाहिँ होइन।
तारा राई।
भाइ मलाई फोटो खिचिदिनु।
भाइ यहाँ आउनुहोस्, तपाईँलाई सम्मान स्वरूप है। ल तपाईँको कला सधैँ चाहिँ सदाबहार होस्, यस्तै शिर उच्च रहोस् है।
ल एकछिन ल क्या
ल ल भाइलाई चाहिँ यो सम्मान स्वरूप हाम्रो आदरणीय दाजु अनि हाम्रो तारा दाजुले सम्मान गर्नुभएको छ। तपाईँले त्यो कला चाहिँ सबैजनाले हेर्नुहुनेछ, सबैजनाले नै यसरी ढुङ्गे कलालाई चाहिँ सबैजनालाई निखारेर पनि लानु होला र अरूलाई पनि यसरी नै आफ्नो कलालाई चाहिँ प्रशिक्षण दिएर पनि जानु होला पनि म भन्न चाहन्छु। त्यति भन्दै चाहिँ म दाजुलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो कला अब ढुङ्गे पार्क चाहिँ यसरी निर्माण भइराखिरहेछ। अब देश विदेशबाट हेरिरहने सम्पूर्ण हाम्रा शुभचिन्तकज्यूहरू हामीलाई सधैँ साथ सहयोग मारी के अरे गरिरहनु हुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साथै चाहिँ कि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो हजुर हुन्छ, म चाहिँ बसेँ ल, म चाहिँ अलिकति।
अब म थोरै बोल्छु उहाँको बारेमा है। लु धन्यवाद। हाम्रो शिव नाना, अन्यायको विरोधी शिव नाना, अन्यायको विरोध गर्ने उहाँ एकदमै पहिल्यैदेखि समाजसेवी है। सुरुमा चिनेको म सिक्किम हुँदादेखि नाम अन्यायको विरोधी, काम पनि त्यस्तै उहाँको। दिदीको चाहिँ तपाईँले त्यति चिन्नु भएको छैन होला होइन। उहाँ तारा सरलाई धेरै धेरै धन्यवाद। अमेरिकामा रहेर भुटानदेखि नेपाल आउनुभयो। नेपाल सरकारले चाहिँ कतिसम्म कि म यो विषयमा जस्तो अलिकति भुटानको विषयमा पनि म गइहालेँ है। अस्ति राजा आउँदा नि मैले धेरै ठाउँमा कमेन्ट गरेको छु गो ब्याक भनेर। म चाहिँ त्यस्तो के भुटानीहरूलाई चाहिँ, भुटानी नेपाली भाषी भुटानीहरूलाई नेपालमा खेदेर कस्तो बिजोग भएर बस्यो होइन। सानो बच्चा लिएर आएको, पेटमा बच्चा लिएर आएकोहरू ठुल्ठुलो भएर पनि कति वर्ष नेपालमा बस्दा पनि कसैले नागरिकता दिउँ, यति हजारलाई दिउँ भने नेपाल सरकार किन भन्न सकेन होइन। तर उहाँहरू चाहिँ फेरि नेपालको माया गर्नुहुन्छ। अन्तिममा अमेरिकाले लगो, क्यानाडाले लगो, के अरे अस्ट्रेलियाले लगो उहाँहरूलाई होइन। उहाँहरूको कस्तो पीडा होला त्यस्तो अवस्थामा होइन। अलिकति म बाबु भयो क्या, सरी। जो भुटानीको कुरा आउँदा के सुमनजी बधाई,
हजुर, धन्यवाद।
तपाईँ बोल्नु ल।
हुन्छ, उहाँ अहिले यो यसरी सम्मान स्वरूप है शिर उभ्याउनुको लागि भनेर उहाँले पैसा पठाइदिनु भएको छ। तारा सरलाई धेरै धेरै धन्यवाद छ। एउटा कुरा के भनेदेखि भुटानको कुरा गर्दा गर्दै रोजनजी अलिकति भावुक भएर बोल्नु सक्नु भएन है। अनि के भनेदेखि कुनै पनि समयमा भुटानमा चाहिँ हाम्रो पुर्खाहरू पनि गएर केही पसिनाहरू बगाएको कुराहरू, हाइवे बन्दाखेरि पसिना बगाएको कुराहरू, कमाइ गर्नु जाने ठाउँहरू, एउटा त्यो बेलाको सपनाको देशहरू थियो है। त्यहाँदेखि खेदिनु भयो। अब धेरै दुःखको कुराहरू गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यत्रो हुँदाहुँदै अब तेस्रो देशमा निर्वासन हुनुभयो उहाँहरू। तर पनि उहाँहरूले यहाँनिर आफ्नो देशलाई भनेर उहाँहरूले बिर्सिनु भएन है। अहिले हामी यो हाम्रो देशमा दुःख गरिरहेछौँ, यो यसो ढुङ्गाहरूको गरिरहेछौँ। उहाँले जुन पैसा पठाइदिनु भयो, जुन पुरस्कृत गराइदिनु भएको छ मलाई है, त्यो चाहिँ मलाई एक किसिमले लाग्छ मलाई जिम्मेवारी थपिदिनु भयो जस्तो लाग्छ है। अब आउने दिनहरूमा पनि यसरी वर्कसपहरू हामीलाई त के लाग्छ भने कलाकारहरूलाई एकअर्कामा अपडेट भइरहोस्, नयाँ नयाँ सामानहरू आइरहेको हुन्छ होइन, अनि नयाँ नयाँ ट्रिकहरू तौर तरिकाहरू आइरहेको हुन्छ, एकअर्कामा आदान प्रदानहरू गर्नुपर्छ, आफ्नो सिपहरू अनि छलफल गर्नुपर्छ, अगाडि जानुपर्छ भन्ने कुराहरू हो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि म त्यस्तो साह्रो जान्ने त होइन, तर के छ भनेदेखि मेरो चाहिँ पहिल्यैदेखिको बेस नै ढुङ्गामा गरिआएको हुनाले यहाँ भाइहरूलाई अलिअलि हेल्प गरेको मात्रै हो, त्यस्तो ऊ होइन है। अनि ठिकै छ, तर पनि एउटा कलाकारिताको हिसाबले म यसरी गरिरहेको छु। अनि अहिलेसम्म धेरै कामहरू गरियो। अब यसमा भनौँ न यहाँनिर चाहिँ अलिक छुट्टै किसिमको अनुभव भइरहेछ। अनि दाताहरू आइराख्ने, यसरी पैसाहरू पठाइदिइराख्ने, अनि त्यसोहरू हुँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लागिरहेछ। हामीलाई चाहिँ एउटा अवसर हो यो वर्कसपहरू हुनु भनेको, एकअर्काको सिप आदान प्रदान, बातचितहरू, कलाकारहरूको चिनजान अनि है एकअर्कामा त्यस्तोहरू हुन्छ। अनि यो चाहिँ सबै कामहरू यो जुटाउनु हुने यहाँनिर आदरणीय यहाँ वडा अध्यक्षज्यू अनि यहाँ रोजनज्यू, उहाँहरूलाई धन्यवाद छ यो समयको लागि है। अनि हामीले पनि केही श्रमदान दिनुपर्छ भनेर आइहेरेको, यसरी पुरस्कृत होइन्छ अनि फेरि जिम्मेवारीहरू थपिदिनुहुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ।
दाता तारा सरज्यूलाई धन्यवाद छ। हुन्छ, मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु है। नमस्कार।
धन्यवाद। उहाँ अहिले म अलिक त्यति ठुलो कलाकार त होइन भन्नुभयो कि, तर उहाँ यो कला क्याम्पको लागि अहिलेको लागि चाहिँ उहाँ नेसनल इन्टरनेसनल आर्टिस्ट हो। धेरैवटा नेसनल इन्टरनेसनल आर्टिस्ट यस्तै के अरे यो स्टोन कार्भिङ क्याम्पिङमा चाहिँ उहाँले भाग लिइसकेको हुनुहुन्छ। उहाँको पहिलाको पेसा भनेको चाहिँ सुरुदेखिको चाहिँ उहाँ चाहिँ राइटिङ, पेन्टिङ, ठुल्ठुलो बसमा कति दामी दामी बुट्टा हानिदिएको हुन्छ नि, ती गर्ने व्यक्ति हो। एकदमै राम्रो फाइन आर्टिस्ट हो। अहिले पनि क्यानभासहरू गर्नुहुन्छ, त्यस्तो आर्टिस्ट हो उहाँ। र ढुङ्गाको पनि उहाँले पछिल्लो समय ढुङ्गामा काम गर्नुभयो, धेरै राम्रो गर्नुहुन्छ। अहिले यहाँ पनि कति त्यो आँखा बनाउनलाई धेरै सहयोग गर्नुभयो त्यो हाम्रो साथीलाई, धन्काबाट आउने साथीलाई। उहाँ फर्स्टचोटि हो त्यो ढुङ्गा, उहाँले ढुङ्गामा काम गर्नुभएको थिएन। अब यहाँनिर अब विरोध राई पनि लगभग यस्तो क्याम्पमा चाहिँ फर्स्टचोटि, पहिला एक दुईवटा काम गरेको छ, ठुलो होइन सानो। त्यस्तै गरी थम्मर, अनिल, उहाँले सबैले पनि गाइड गरिरहेको छ सुमनजीले। त्यसले गर्दाखेरि यो क्याम्पको लागि अहिलेको लागि त उहाँ ठुलै नै हो हाम्रो लागि। र हामीले सल्लाह गरिरहेको छौँ टिममा, अलिक लामो समय धरानमा उहाँलाई कसरी राख्न सकिन्छ भन्ने पनि हामीले सोच बनाएको छौँ यहाँ। त्यो उहाँसँग सल्लाह पनि गर्दैछौँ, उहाँ जस्तो आवश्यकता हुन्छ। म एउटा कलाकार भएँ, उहाँ दुईवटा थपियो, अर्को दुई तिनजना भयो भने त धरानलाई त रणघन बनाउन सकिन्छ नि। त्यसले गर्दाखेरि सुमनजीको जिम्मेवारी थपेकै हो। बधाई छ तपाईँलाई है। उहाँ दाता तारा दाजुलाई धेरै धेरै धन्यवाद है। र सम्पूर्ण यहाँनिर चाहिँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। यो मूर्ति अहिले हेर्दा यतिको छ, तपाईँहरू पछि यो बनिसकेपछि यो मूर्तिले धेरैजनाले रुवाउँछ, त्यस्तो मूर्ति छ। अहिले भन्दिनँ, त्यति कुरा हो कि। Thank you.
अध्यक्षज्यू केही?
म चाहिँ केही भनिनँ, अब म एकदमै स्पिचलेस छु। तारा सरलाई धन्यवाद, यति नै।
सुवर्ण दाजु।
हजुर, मेरो छैन।
अध्यक्षज्यू भावुक हुनुभयो, हाम्रो वरिष्ठ मूर्तिकार भावुक हुनुभयो।
हजुर, भावुकै भइयो।
हजुर।
गर्नुहुन्छ भने झन्
गरिदिनु।
सेवाहरू नमस्कार। आज चाहिँ हामी खैरेनीमा छौँ, खैरेनी टार, धरान 4, खैरेनी 4मा छौँ। जहाँ चाहिँ हाम्रो एकदमै धरानका इनर्जेटिक अध्यक्षज्यू हुनुहुन्छ, वडा नम्बर 4बाट धनबहादुर राई हाँसिराख्नु भएको छ। उहाँले टोपी चाहिँ मैले ओढिरहेको छु भन्नुभएको छ, टोपीको रहस्य भन्नु भरे भन्नुहुन्छ होला, मैले अघि हल्का सुनेको थिएँ, खास थाहा छैन। अनि यसै गरी यता हुनुहुन्छ सहकर्मी रामप्रसाद राई हुनुहुन्छ, मेरो आदरणीय काका हुनुहुन्छ यता सुवर्ण नेम्बाङ, र रोजनको नाम भन्नै पर्दैन, सबै यहाँको परिकल्पनाकार उहाँ नै होला सायद जस्तो लाग्छ मलाई होइन। आज हामी किन यो भेन्यू चेन्ज गरेर बसिरहेका छौँ, अर्को पनि त भेन्यू छ नि त यहाँ होइन, यो के अरे ढुङ्गे कला पार्कमा भन्दाखेरि चाहिँ आज बिहान हाम्रा चाहिँ डाक्टर वैज्ञानिक महावीर पुन चाहिँ धरानमा आउनुभएको छ। उहाँलाई धरानका मेयर हर्क साम्पाङ र उहाँका सहकर्मी सबैजनाले चाहिँ भव्य स्वागत गरिरहेका छौँ। पुस्तक चाहिँ नेपाल अधिराज्यमा सबैभन्दा बढी पुस्तक चाहिँ यहीँ बिक्छ जस्तो लागिरहेको छ, त्यही क्याम्पेनमा हुनुहुन्छ। र यहाँ चाहिँ उहाँको पुस्तक चाहिँ मूर्ति नै भनिन्छ होइन यसलाई, मूर्ति के भनिन्छ, मूर्तिमा चाहिँ कुदिएर
प्रतिमा,
पुस्तक अनि उहाँको आकृति पनि कुदेका छौँ। उहाँलाई चाहिँ हामीले मनमा त कुदिसकेका छौँ, तर यसरी ढुङ्गामा कुदेको चाहिँ नेपालमै पहिलो होला। त्यसको परिकल्पनाकारको रूपमा चाहिँ रोजन राई वडा अध्यक्षज्यू हुनुहुन्छ, अनि भैरव आङ्ला हुनुहुन्छ कोअर्डिनेटरको रूपमा, धेरैजना र हामी पनि सँगसँगै छौँ। अब यो पार्कलाई पनि जसरी हामीले धरानको श्रम संस्कृति पार्क भनौँ, अन्य विविध थुप्रै कामहरू गरिरहेका छौँ र यहाँ खैरेनी टारलाई पनि उत्तिकै महत्त्व दिएर हामीले सहयोग गर्नुपर्छ। धरानमा आउनुहुने पर्यटकहरू चाहिँ कमसेकम 3 दिन 4 दिनसम्म चाहिँ घुम्दा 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 गरेर चाहिँ यहीँ राख्नुपर्ने पनि भएको छ होइन, त्यो हाम्रो प्रतिबद्धता छ र सहयोग पनि जुटिरहेको छ। कहाँबाट आएको छ, के आएको छ भन्ने कुरा चाहिँ रामप्रसाद राईले भन्नुहुन्छ, त्यसैले मैले यतातिर चाहिँ उहाँलाई फरवार्ड गरेँ।
धन्यवाद छ मिना सिंह दिदीलाई। सम्पूर्णमा नमस्कार छ। आज हामी यो ढुङ्गे कला पार्कमा अहिले उपस्थित भएको छौँ, धरान 4 स्थित। र यो पार्क पनि श्रम संस्कृति पार्क जस्तै भनौँ न, धरानमा जति पनि अहिले निर्माण भइरहेछ सबै दाताहरूको आर्थिक सहयोगमा श्रमदाताहरूको यो संयोजनमा सबै भइरहेको छ। त्यस अन्तर्गत नै यो ढुङ्गे कला पार्कमा पनि यहाँ खाली जमिन छ भनेर वडा अध्यक्षज्यूले सुनाउनु भयो। सुनाउनु भइसके पछाडि के कसो गर्न सकिन्छ त भनेर रोजन सर, म होइन, भैरव आङ्ला होइन, र यो कोअर्डिनेटरको रूपमा चाहिँ सुरुदेखि नै भैरव आङ्लाले नै गरिराखेको हुनाले हामी आएर हेऱ्यौँ। हेर्दाखेरि ठाउँ इनफ छ होइन। आखिरी यो फोहोर फाल्ने ठाउँ सिमाना चाहिँ 4 भित्र पर्छ, तर 15 कले र अधिकांश 15 कले फोहोर लिएर फाल्ने ठाउँ भइरहेको, यसलाई यसो संरक्षण गर्नु पाएर यसो अलिअलि खाल्डोहरू पुरपार गर्नु पाएदेखि राम्रै हुन्छ होला भन्ने जुन वडा अध्यक्षज्यूले चाहिँ एउटा कन्सेप्ट बताइसके पछाडि अब यो भूगोल हेरेर अब यहाँ ढुङ्गै ढुङ्गा छ खोलै नजिक होइन, भनेपछि यहाँ चाहिँ केही एउटा फरक खालको गरौँ न भनेर रोजन सरको एउटा कन्सेप्ट आयो। उहाँ चाहिँ मूर्तिकार भएको कारणले एउटा ढुङ्गाको ढुङ्गै ढुङ्गाको केही कलाकृतिहरू गरौँ न भन्ने भइसकेपछि यो ढुङ्गा सुरुमा उहाँले यो जमिन व्यवस्थित गर्नुभयो, तार घेराबारदेखि लिएर सरसफाइ, त्यस पछाडि ढुङ्गा पहिलो चरणमा लिएर यहाँ राख्यो, यो तल खोलाकै ढुङ्गा। अब ढुङ्गा चाहिँ सानो सानो नै छ अहिले, अलिक अझ ठुलो ढुङ्गा भएदेखि अझ राम्रो हुन्थ्यो। सानो भए पनि हामीले जस मेहनत गरेर यहाँसम्म ल्याएर राखिसकेपछि अब यसलाई मूर्त रूप दिनको लागि अब हरेक अब अर्थको कुरो आयो होइन। श्रमदाताले त आएर अब जस्तो यो सबै श्रममै गरिराख्नु भएको छ मूर्तिकारहरूले होइन, तर अरू चिजहरू पनि छ यहाँ होइन। अनि त्यसपछि दाताहरू चाहियो। अनि दाता जोडिने क्रममा चाहिँ अब सबैले एक किसिमको एउटा धरानमा चाहिँ एउटा के छ भने माहौल केही गर्छौँ भनेर आउनु बित्तिकै चाहिँ दाताले 100% उहाँले सहयोग गर्नुहुन्छ, धेर थोर जति भए पनि गर्नुहुन्छ भन्ने हामीलाई पनि एउटा विश्वास थियो। नभन्दै अहिले अलिअलि अलिअलि गर्दै यसले पिकअप लिइरहेछ होइन। अझ संसारभरिबाट जोडिने क्रमहरू जारी छ। त्यसै क्रममा चाहिँ श्रम संस्कृति पार्कभरि नै उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङलाई पनि सायद पहिलो दाता हुनुहुन्छ होला, होइन, पहिलो दाता हुनुहुन्छ होला उहाँ।
उहाँ चाहिँ पहिलो चाहिँ होइन कि? ए यहाँ
आर्थिक सहयोग गरेर निर्माण हुने ठाउँमै गएर उहाँले त त्यो भूमि ढोगेर जानुभएको छ एकदमै हो।
मेरो
अब त्यस्तो एउटा आस्थाको हिसाबले अनि उहाँ पहिलो हुनुहुन्छ सायद। अनि उहाँले भनिराख्नुपर्छ धरान, मेरो धरानमा, उहाँको धरानमा खासै केही छैन त्यस्तो लेनदेन होइन, उहाँ बस्नु पनि हुन्न यहाँ। तर जहीँ भए पनि नेपालमा कुन जुनसुकै ठाउँमा पनि विकास भएको चाहिँ हामी हेर्न चाहन्छौँ, हामीलाई खुसी लाग्छ होइन, तपाईँहरूले गर्नुभएको, हामी विदेशमा भए पनि भन्छ। उहाँ चाहिँ भोजपुरकै हुनुहुन्छ, हाल युएसए ह्यारिसबर्गमा बस्नुहुन्छ। अनि उहाँले चाहिँ निकै अगाडि नै कन्ट्याक्ट भएको थियो हाम्रो चाहिँ, तर अब म नि व्यस्त भएको कारणले गर्दाखेरि उहाँले म्यासेज गर्नुहुँदो रहेछ, म फेरि हेर्न भ्याउँदिनँ, म पनि अलिअलि बिजी नै भएको छु अहिले है। म्यासेजहरू पनि लगभग लगभग अब धेरै म्यासेज आउँछ लगभग, अनि रातको समयमा मात्रै अब फेरि टाइमिङ नमिलेर होइन त्यसो भइरहेको थियो। अनि उहाँले ढुङ्गे कला पार्कको लागि पनि मेरो एउटा सानो सहयोग लगिदिनुहोस् है भनेर उहाँले भन्नुभएको थियो। अनि पैसा निकै दिनुभयो पठाउनु भएको, तर म चाहिँ यहाँ आउनलाई अलिकति टाइमिङहरू मिलाइरहेको थिएँ। त्यसरी आज चाहिँ यो समय संयोग जुऱ्यो र आज सबै हामी भेला पनि भयौँ होइन। र यसरी यसले जति श्रम संस्कृति पार्कले अहिले रेभेन्यू जेनेरेट गरिरहेछ नि, अब भन्दा चाहिँ अब कस्तो अप्ठ्यारो नि, अब 124 वर्ष पुगेको सहरमा होइन त्यस्तो त थुप्रै हुनुपर्ने, हामीले पनि सोचेको थियौँ अरू थुप्रै त्यस्ता स्रोतहरू होला होइन, नगरलाई चाहिँ एउटा सस्टेन गराउने भनेर भनेको, अहिले बुझ्दा त छैन रहेछ, त्यही श्रम संस्कृति पार्क पो रहेछ अहिले त सबैभन्दा बढी दैनिक रूपमा धेरै इन्कम गर्ने एउटा स्रोत भनेर त्यो पो रहेछ।
कलेक्ट गर्ने
भनेपछि 124 वर्षको इतिहासमा योभन्दा अगाडि चाहिँ के गरेछन् भन्ने पनि प्रश्नहरू यहीँ आउँदो रहेछ क्या हो यसरी। अनि त्यो पार्कले जति गरिरहेछ अब यसलाई पनि हो त्यसरी नै व्यवस्थापन गरेर हामीले आउने पर्यटकहरूलाई होइन केही शुल्क लिएर गऱ्यौँ भने यसले पनि अर्को धरानको एउटा रेभेन्यू जेनेरेट गर्ने एउटा यो बन्छ। भनेपछि अरू थुप्रै बनाउनु पर्छ। त्यसै गरी अब सुम्निमा पारुहाङ प्रतिमा पनि त्यही नै हो, त्यसरी नै नगरकै एउटा स्रोतको रूपमा त्यसलाई पनि लिन सकिन्छ।
अनि यसरी दाताहरू जोडिनुको पछाडि भनेको चाहिँ रिजल्टहरू छोटो समयमै नि रिजल्टहरू राम्रो आएको कारणले नै उहाँहरू उत्साहित हुनुहुन्छ क्या। अनि त्यो भएर हामी पनि ढुक्क छौँ। एउटा योजना बनाउनु बित्तिकै दाताहरू चाहिँ जोडिनुहुन्छ भन्नेमा हामी चाहिँ अब पहिला चाहिँ सङ्कोच लाग्थ्यो क्या, अब सुरु त गर्ने होइन। अलिकति मैले अगाडिको एउटा इतिहास पनि भन्दै, श्रम संस्कृति पार्कमा सबैभन्दा पहिला हामीले बनाएको भनेको एसएनएस चौतारा हो। यतापट्टि SDB rose garden, rock garden सुरु भइसकेको थियो। त्यस पछाडि उतापट्टि चाहिँ स्वतन्त्र नागरिक समाजबाट बनेको भनेको चाहिँ एसएनएस चौतारा।
त्यहाँ सम्मानको कलाकारहरू यसको कलाको सम्मानको कुराहरू
चौतारा बनाउँदाखेरि हामीसँग एक रुपियाँ पनि थिएन। अनि बनाउने त भइयो, अब छैन, एक टिपर बालुवा पनि छैन होइन, एक बोरा सिमेन्ट पनि छैन, कसरी बनाउने भनेर गर्दा गर्दा बडो हामीलाई अन्यल भइरहेको थियो क्या।
त्यहीँ कलाकारहरूले
सुरु गर्ने त भनेर हामीले सरसफाइ गऱ्यौँ। अनि त्यहाँ पछि काम गर्दै जाँदा सिमेन्ट त धेरै लाग्ने भयो होइन। अनि मिस्त्री त हामी आफै आफै भुफुटा मिस्त्री थियौँ र जसो तसो गरियो होइन, सिमेन्ट बालुवा गिटी त चाहियो फेरि। अनि एक दुईजनासँग कुरो गरेको हुन्छ, यसो 2-4 हजार तपाईँहरूलाई पठाइदिउँला नि भनेपछि अलिकति आँट आयो। अनि सबैभन्दा पहिला अब हामीले हाम्रै खोला म्यानेजर दत्त दाईलाई राखेको, अब यहाँको लागि भनेर चाहिँ आएको छैन, आशा चाहिँ नगर्नु होइन अब भन्नुभयो।
बनाइदिनु न, त्यहाँ छ।
अनि त्यसो भइसकेपछि त अब हामीले चाहिँ यसो अलिअलि उहाँबाट पनि अब हुन्छ कि होइन, यसो जोड जाम गरेर भन्ने थियो। तर अब त्यो यहाँको लागि भनेर नआएको हुनाले अब दिनु मिल्दैन भनिसकेपछि हामीलाई बडो अन्यल भयो। अनि तर एकजनासँग हामीले सम्पर्क गरेपछि हुन्छ भन्ने भएपछि अनि हामीलाई निकै जोस आयो। त्यहाँदेखि काम गर्दै सुरु गरिदियौँ। जब सुरु गर्नु थाल्यो 10 दिनसम्म त झन्डै झन्डै अब खाजा खाने पैसा पनि थिएन भनौँ न सिधै भन्दाखेरि होइन। त्यत्तिकै अब पानी खाने पनि थिएन, त्यत्तिकै आयो, एकछिन काम गर्यो गयो, त्यत्तिकै बिदा गरिन्थ्यो। अनि हाम्रो गङ्गा दिदीले खाना ल्याइदिनु भयो। अनि एकजना घुम्दै आउनुभएको बेलबारी सम्झि कहाँको हुनुहुँदछ, त्यो काम गरिरहेको देख्नु भएर अनि लु खाजा खानुहोस् है भनेर 1000 दिनुभयो। आमामा हामी कम त खुसी भएको होइन 1000 पाउँदाखेरि है। अनि भोलिपल्ट चाहिँ मजाले खाजा खाइयो। अनि त्यहाँबाट चाहिँ सुरु भएको लगभग पछि त भयो भन्दा पनि होइन, अब त्यो खाजाकै पैसा उबारेर पछि हामीले त्यहाँको उब्रेको पैसा चाहिँ रोज गार्डनमा फेरि रकमान्तर गऱ्यौँ क्या हामीले। उब्रेकोलाई चाहिँ पछि सम्पन्न भइसकेपछि त्यो रोज गार्डनमा हामीले रकमान्तर गरेर उता दिनु पर्यो भन्नु बित्तिकै यदि हामीले सुरु नगरेको थियौँ भने त त्यहाँ त दाताहरू जोडिनु हुन्न थियो नि त होइन। हामीले काम सुरु गऱ्यौँ, काम यति इमान्दारपूर्वक गरियो होइन, त्यो चाहिँ दाताहरूले देख्नुभएको कारणले गर्दाखेरि हामीलाई अहिले केही गर्छौँ भन्दाखेरि हामीलाई खासै समस्या छैन अहिले। अब धेरै ठाउँमा फेरि यसै तरिकाले गर्नुलाई समस्या होला, तर धरानमा चाहिँ अहिले जुन यो हर्क साम्पाङ अभियानबाट गरिएका कामहरूमा चाहिँ दाताहरू यति छिटो जोडिनुहुन्छ, त्यो श्रम संस्कृतिको स्तम्भ ओपनिङ गरेको 24 घन्टा बित्दा नबित्दै होइन अब क्लोजिङै गर्नु पर्यो, किन अब सानो भएको कारणले गर्दाखेरि। अनि हो त्यसो यहाँ चाहिँ दाताहरू जोडिनको लागि अहिले तछाड मछाड गरिराख्नुहुन्छ, किन भन्दा त सायद उहाँले पनि सबै कुरो हरेक कुरो बुझेर त गर्नुभएको होइन त सुमन दाजु, सबै कुरो हेरिराख्नुभएको छ, छर्लङ्ग छ होइन, हरेक दिनको अपडेट आइरहेछ। जति नै अरूले भ्रष्टाचार गरे, अनियमितता गरे, पारदर्शिता भएन भने पनि हामीले गर्नुपर्ने कामहरू त गरि नै रहेछौँ होइन। एटलिस्ट पब्लिक अडिटहरू गरि नै रहेछौँ हामीले, हरेक दिनको यति आयो, यति खर्च भयो, यहाँबाट यति आयो भनेर हामीले त गरि नै रहेछौँ। अनि त्यो भएको कारणले विदेशबाट अहिले आउने सहयोग जुट्ने क्रम जारी छ, अझै हामीले धेरै काम गर्न सक्छौँ। र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अहिले जुन दाताले यहाँ जोडिनु भएको छ उहाँले चाहिँ हामीलाई चाहिँ एउटा डर चाहिँ यति मात्रै लाग्छ अरे, तपाईँहरूले काम अथाह गर्नुहुन्छ एकदम छ, तर अब मान्छे हो, समय अनुसार होइन, कुनै दिन समय एकनाथ हुँदैन, कुनै दिन अब तपाईँहरूमा त्यस्तो अब होइन कुनै नेगेटिभिटी कसैलाई कसैले फकाएर होइन नगर नजा भन्नुभयो भने तपाईँहरूले हर्क साम्पाङलाई चाहिँ नछोड्नुहोस् है भनेर होइन भन्नु छ। हिजो पनि होइन त सुमन भाइ, हाम्रो भगवान् चामलिङहरू आउनुभएको थियो, इन्द्रप्रसाद उहाँहरू होइन पनि त्यही भन्नुहुन्छ, हामीले एकदम ढुक्क छौँ, तर तपाईँहरू कुनै दिन फेरि हर्क साम्पाङलाई छोड्नु भने त यो प्रोजेक्ट अधुरो हुन्छ होइन, जस्तो सुकै अवस्थामा पनि नछोड्नुहोस् है, बरु हामी कति चाहिन्छ अलिअलि हामीले खाजा खर्च नखाएर पनि हामी बरु आर्थिक सहयोग गर्छौँ भनेर त्यसरी भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
रातो बुकमा छ, रातो बुकभित्र छ।
जस्तो सुकै अवस्थामा पनि उहाँलाई नछोड्नु होला भनेर अहिले भक्त राई हुनुहुन्छ।
भक्त चामलिङ नै हुनुहुन्छ उहाँ पनि।
उहाँ चाहिँ अब अघि नै भने ह्यारिस बङ्गमा बस्नुहुन्छ। अनि उहाँले चाहिँ 25,000 यहाँ जहीँ यही भन्ने छैन, 25,000 चाहिँ यहाँ कुनै
निकाल्नु न छिटो।
के अरे सहयोग गरिदिनु भएको छ। अनि साथै साथै अरू त नभन्नुहोस् है भन्नुहुँदै थियो, तर कति हुन्छ नि अब यो नि पब्लिक अडिटै हो होइन। अनि तपाईँलाई पनि यसो त्यहाँ जानुपर्छ तेल खर्च भनेर 6,500 मलाई पनि पठाइदिनु भएको छ। धन्यवाद छ भक्त दाइलाई होइन, सरलाई।
ल 1 2
1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23 24 25,000।
भक्त चामलिङ। भक्त चामलिङ राई।
लु यो बाँकी चाहिँ मेरो।
यो चाहिँ अध्यक्षज्यूलाई अध्यक्ष ल
अनि
2
त अब सबैले भन्नुहुन्छ अब हर्क साम्पाङले खाममा एक एक हजार हाल्दै दिनुहुन्छ भने चाहिँ हाल्ने चाहिँ होइन, यसरी दाताहरूले चाहिँ खाममा हाल्दै यसरी दिनुहुन्छ है यो चाहिँ।
2081।
ताली ल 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 यसरी
ताली पिटिदिनुहोस् है सबैजनाले। भक्त सर होइन?
25।
हजुर, भक्त चामलिङ।
भक्त चामलिङ भोजपुर हाल चाहिँ युएसए हुनुहुन्छ उहाँ। साह्रै
अहिले हामी त्यो उसमा नि लेख्छौँ त्यहाँ।
साह्रै मनकारी हुनुहुन्छ। चाहिँ अध्यक्षज्यूको साह्रै तारिफ गर्नुभएको छ। उहाँलाई पनि हामीले सहयोग गर्नु नै पर्छ, त्यो पार्क बन्नु नै पर्छ भन्ने छ उहाँको।
उहाँले
मैले उहाँलाई थपिदिएँ।
एकदम उहाँ चाहिँ एकदम हर्क साम्पाङ पछिको दोस्रोमा उहाँ एकदम मेरो हो होइन। अनि त्यो भएर हरेक उहाँको सुझाव चाहिँ हरेक हर्क साम्पाङज्यूको हरेक योजनामा सहकार्य होइन गरिदिनु हुन्छ होला उहाँले होइन।
रोजाइको
भन्नुको मतलब अब कार्यपालिकामा यसो के के देख्नु हुँदो रहेछ कि, अनि एकदम राम्रो होइन, सम्बन्ध सधैँभरि राम्रो होस् होइन। भन्नु मतलब हर्क साम्पाङज्यू पछाडिको सेकेन्डमा चाहिँ अब उहाँलाई हामी चाहिँ मान्छौँ होइन, एकदम आदर गर्छौँ भन्नु बित्तिकै त्यो सम्बन्धहरू चाहिँ सधैँभरि सुमधुर रहोस् भन्ने उहाँहरूको चाहिँ एउटा चाहना।
चाहना।
अब उहाँबाट अब केही अब शुभकामना।
काकाले थोरै केही भन्नुहुन्छ कि सुवर्ण काकाले? ए ल अब अध्यक्षज्यूको पालो
ए मैले नि ल धन्यवाद छ आदरणीय दिदी दिदी।
होइन।
त्यस्तै गरी हाम्रो मामा, त्यस्तै गरी हाम्रो
लगाइदिनु होला मेरो कता हौ?
त्यस्तै गरी हाम्रो सुवर्ण नेमाङ मामा अनि हाम्रो शिव नाना पनि आउनुभएको छ, मासतिर जानुभएको छ, रुदन सर, हाम्रो ध्रुव कुमार राई आर्टिस्ट, त्यसै गरी राम सर, हाम्रो चाहिँ यो ढुङ्गे पार्कको चाहिँ हिडन डेन्जर सपोर्टर भन्नुपर्छ राम सर। आज उहाँको दुईचोटिको आगमन हो, दुईचोटि आउँदा दुवैचोटि पैसा लिएर नै आउनु भएको छ उहाँ। र उहाँले जुन खालको हिजोको यो हामीले ढुङ्गा कलेक्सन गर्दा यो डिजाइन गरिरहँदाखेरि उहाँले जुन खालको सपोर्ट गर्नुभएको छ, हामी अहिले पनि उहाँलाई त्यसरी नै सम्झिन्छौँ। उहाँले बाहिर बसेर उहाँको काम कार्यव्यस्तता भए पनि यहाँ आएर उहाँले सपोर्ट गरिरहनु भएको छ, त्यसमा धन्यवाद छ। त्यसै गरी यहाँ भैरव पाङ्ला सर, त्यसै गरी सम्पूर्ण मिडियाकर्मीहरू होइन, सम्पूर्णलाई म अलिक आज बोल्न सक्दिनँ क्या हो।
ठुलो बोल्नुहोस् न अध्यक्षज्यू।
सम्पूर्णलाई धन्यवाद। र विशेष गरी भक्त चामलिङ सर, भोजपुर निवासी, अहिले हाल चाहिँ युएसए कार्यरत हुनुहुन्छ, कर्मथलो उहाँ बनाएर यहाँले हाम्रो धरानको हरेक घरको साम्पाङको श्रमदानहरूलाई निहाल्दै अनि धरान चारको वडा अध्यक्षले गरिरहेको कामहरूलाई पनि निहालेर उहाँले जुन
युएसए
सहयोग भन्नु पुग्नु होला नि, मसँग चाहिँ दुईवटा रिसिप्ट बनाउनु
खालको चिन्तन मनन गर्नुभएको छ र धरानप्रतिको धरानको समृद्धिको लागि जुन खालको उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जो चाहिँ यहाँ उहाँको एक धुर जग्गा पनि छैन, माटो पनि छैन। मलाई त लाग्छ धरानमा जति माया गरेर डोनर पठाइरहनु भएको छ उहाँहरू धरानमा एक चिम्टी माटो पनि छैन जस्तो लाग्छ अधिकांश डोनरहरूको।
फोन नम्बर छैन हौ, भण्डारीको
अनि मलाई लाग्छ त्यस्तो मसँग जोडिएको मान्छेहरू त्यस्तो छन्, कति तल झापाको शिविरमा बसेर युएसए गएर उहाँहरूले चाहिँ राति राति पैसा पठाइरहेको अवस्थाहरू देख्छु। अनि हामी यहाँ धरानमा बस्छौँ, एउटा कुनामा, एउटा कोठामा, एउटा चोकमा बस्छौँ अनि फोन चलाउँछौँ अनि दुनियाँ किसिमको कुरा गर्छौँ, विरोधको लागि विरोध गर्छौँ होइन। अनि काम यो पनि गरेन त्यो पनि गरेन, लास्टमा जेमा पनि न क्या, जहिले पनि न, त्यस्तो खालको काम चाहिँ त्यस्तो काम गरिरहेको अवस्था छ। अहिले राम सरले जे जति बोल्नुभयो त्यो सायद कम्ती होला।
तपाईँले त्यो रोज गार्डन अथवा त्यो बनाइरहँदाखेरि जुन खालको सङ्घर्ष गर्नुभयो, हामीले पनि त्यहाँको झन्डै झन्डै अलिअलि चाहिँ हामीले नि यहाँ भोग्यौँ। किनभने सुरुवात गर्नै साह्रो पऱ्यो हामीलाई। अब सुरु गरिसकेपछि फेरि त्यो त्यत्रो मान्छेको सेवा सार्वजनिक त गर्छौँ, अब काम गर्न सकिएन भने के गर्ने खालको चुनौती। अनि अब यति हाम्रो बिचको कोर्डिनेट भएर दुईजना हामी रोजन सर र भैरव सर तिनजना हामी बसेर चार पाँचजना बसेर सल्लाह त गरेर सुरु त गऱ्यौँ। अब यहाँ काम भएन भने त तिनजना त अनि देख्यो कि लापा खेल्ने खालको स्थिति हुन्थ्यो नि त। रोजन सरले देख्यो, रोजन सरले हान्ने, भैरव सरले पनि ठोकिहाल्ने, म पनि उता कुदिहाल्ने खालको स्थिति हुन सक्थ्यो। तर त्यो भएन। यहाँहरू सम्पूर्ण जोडिनु भएको छ। जोडिएको डोनरहरू मन, म त धन भन्दा पनि मन हुने व्यक्तित्वहरू जसले चाहिँ खाई नखाई आफ्नो औषधि खाने, वृद्ध भत्ता, स्वास्थ्य भत्तादेखि शैक्षिक भत्ताहरूदेखि लिएर त्यस्तो भत्ताहरू चाहिँ काटेर ल्याएर हामीलाई यसरी पठाइरहनु भएको छ। अब हामीसँग एउटा ठुलो चुनौती छ। हामीलाई जे काम गर्नु भनेर दिनुभएको छ, डोनर गर्नुभएको छ, उहाँहरूको चित्तबुद्ध काम गर्न सकिन्छ कि सकिँदैन। भोलि उहाँले यो भिजिट गरिरहँदाखेरि चाहिँ ओहो मैले पठाएको पैसा चाहिँ खेरो गएन छ, सही ठाउँमा भएछ भन्ने खालको बनाउनु पाइयो भने हाम्रो यो टिम, सम्पूर्ण टिम नै कस्तो हुन्छ भने हामी चाहिँ ल साँच्चै नै हामीले काम गरेछौँ भन्ने लाग्छ। अब यसमा सबैजना जोडिनु भएको छ, यहाँ गङ्गा दिदीहरू जोडिनु भएको छ, शिवनाथदेखि लिएर सम्पूर्ण धरानको सचेत धराने म्याक्स टिमदेखि लिएर सम्पूर्णलाई मैले अहिले पनि सम्झन चाहेँ। सबैलाई यहाँहरू सम्पूर्णलाई भुइँसोरी नमस्ते पनि गर्न चाहेँ। म त दत्त दाईको भुइँसोरी साह्रै मनपर्छ। उहाँले साँच्चै नै त्यो चाहिँ गर्नुपर्ने पनि रहेछ जस्तो पनि लाग्छ मलाई। किनभने उहाँहरूले यस्तो दुःख गरेर यो पैसा पठाइरहनु भएको छ, यस्तो गरेर चाहिँ उहाँले चाहिँ पैसाहरू चाहिँ डोनेट गरिरहनु भएको छ। यो हाम्रो एउटा हामीले चाहिँ एउटा ढुङ्गामा कुट्ने भनेका छौँ। अनि मिडियाकर्मीहरूलाई पनि म के भन्न चाहन्छु, यहाँहरू नभइदिएको भए फेरि हामीले जे जे गरौँ, यहाँ चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाइरहे पनि यो मिडियाकर्मी नभइदिएको भए चाहिँ त्यो अधुरो हुन्थ्यो। त्यो समृद्धि, त्यो सफलता, त्यो कुराको चाहिँ प्रचार प्रचार हुँदैन थियो। तपाईँहरूले मिडियाकर्मीहरूले प्रचार गरिदिनु भएको छ निस्वार्थ भावनाले, जस्ताको तस्तै तपाईँहरूले त्यो मान्छेहरूसम्म पुऱ्याउनुहुन्छ। म रोजन सरको एउटा भाषा जहिले प्रयोग गर्छु, हेरिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो, प्रचार गरिदिनु भयो, र न हामीले पनि यो क्रेडिट पाइरहेको छौँ। त्यसको लागि उहाँ रोजन सरलाई पनि धन्यवाद भन्छु। उहाँले मूर्तिकारहरूलाई संयोजन गर्नुभएको छ भने म्यानेजर हाम्रो भैरव अङ्ला सर छ, उहाँले सङ्घ संस्थालाई जे जति धरानमा छन् उहाँले 3 घन्टा पढाएर हुन्छ कि कराएर हुन्छ कि होइन भने चाहिँ उहाँले चाहिँ क्या रिसाएर पनि पो भएन भने त लु छोडिदिउँ यो काम पनि पो भनेर पनि उहाँले चाहिँ ल्याउनुहुन्छ। उहाँले मान्छेलाई पढाएको देखेर नि उहाँलाई लेक्चर बनाउनु पाएदेखि साह्रै राम्रो पढाउनु हुन्थ्यो जस्तो लाग्छ क्या। त्यति पढाउनुहुन्छ उहाँले क्या। एकचोटि उहाँले भेट्नुभयो भने त्यो मान्छे यस र नोमा पुगिहाल्छ। अनि म त टिना म्यामलाई जिस्काउँछु पनि क्या, अब भएर सरले सिद्ध्याउनु भयो भन्छु कि म। अनि अब त्यसो हुनाले अब आदरणीय हाम्रो मामा सुवर्ण नेमाङमा पनि आइदिनु भएको छ, उहाँ आउनु पटक पटक आउनु भएको छ, चिन्ता गर्नुहुन्छ उहाँहरूले। अब बिहिबार फेरि उहाँहरूको एउटा टिम नै आउँदै हुनुहुन्छ अरे। त्यसो हुनाले यहाँलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो आर्थिक सहयोग गर्नुहुने भक्त चामलिङज्यूलाई पनि अत्यन्त धेरै धन्यवाद। र यहाँले पठाउनु भएको पैसा मेरो हातमा आइपुगिसकेको छ। हामी तपाईँले भने जस्तै गरी यसलाई काममा लगाउँछौँ भन्ने वचन व्यक्त गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्दै ए
एकैछिन एकैछिन, यहाँ तपाईँले सही गरिदिनुहोस् है।
उता दिनु पऱ्यो ल।
थोरै बोलिहाल्छु है।
ए रोजन सर
सबैलाई नमस्कार। ढुङ्गे कला पार्कमा आफूले आफूलाई खोज्ने कला पार्क है। उहाँ आज चाहिँ भक्त चामलिङज्यूले पनि आफूलाई पाइसक्नु भएको छ यो धरतीमा। जब यो धरतीमा ढुङ्गा रहिन्जाल उहाँले हामीले लेखेको यो इतिहास कृतिहरू रहिन्जाल हामी जसले यहाँनिर भेट्यौँ उहाँहरूलाई हामी पछि पनि भेट्नेछौँ, मरेर पनि बाँचिरहने कृतिहरू हो यो चाहिँ। त्यसले गर्दा कलाकारले आफूलाई खोज्ने होइन कि दाताले पनि खोज्ने हो कि कलाकारले पनि खोज्ने। यहाँ यसो सोच्दा चाहिँ कलाकारले आफूलाई खोज्ने भन्ने चाहिँ देखिन्छ, तर सबैले आफूलाई खोज्ने, हामी जो जो उभिएको छौँ हामीलाई खोज्ने। भोलि गएर हामी तपाईँ हामी सबैको नाम चाहिँ यहाँ लेखाउनु पर्नेछ, हामी त्यसरी जान्छौँ। त्यसले गर्दा आफूलाई भेट्ने चिज हो, पछि मरेर गए पनि हाम्रो आत्माले भेट्ने ठाउँ हो यो चाहिँ। त्यसले गर्दा यो कार्यक्रम सुरु गर्दाखेरिको मिना दिदीले राम सरले तपाईँलाई भनिहाल्नुभयो, 6-7 महिना अगाडि मेरै रुममा बसेर हामी 11-12 बजीसम्म चाहिँ हामी यो विषयमा हामी छलफल गरेको, मिना दिदी, राम सर र धनबहादुर सर, म भएर है, अनि भैरव सर, मेन भैरव सर हामीले भेला गराउने त्यसरी काम सुरु भएको छ।
भैरव सर।
अब हामी जिरोमा छौँ, जिरोमा थियौँ र हामी लगभग वान गियरमा चढिसक्यौँ होला, वान गियरमा चढिसक्यौँ।
वान गियरमा।
त्यसले गर्दा दाताहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँले हस्तान्तरण गरिदिनु होला। अनि यसरी सहयोग गर्दा यहाँहरूले फोन नम्बर, वाट्सएप नम्बर चाहिँ अनिवार्य राखिदिनु होला। हिजो अस्तिको म रोहितजीबाट लिन्छु, किनकि यहाँहरूबाट चाहिँ हामीले यो दाता कलेक्सन गरेर फेरि लेख्नु छ, त्यो धेरै झन्झटिलो छ। किनकि हामीले त्यो वाट्सएपबाट उहाँलाई सोधेर ओके गरेर फेरि कम्प्युटरमा गएर अर्कोजनाको उसले पास गरेर फेरि उता पठाएर फेरि आउँछ, अनि फेरि पास गरेर फेरि यहाँ लेख्नुपर्ने हुन्छ कि ढुङ्गामा लेखिसकेको फेरि बिग्रियो भने फेरि ठुलो खर्च आउँछ। मार्बलमा त हामीले धेरै क्यान्सल गरिसकेको छौँ, त्यो त 10-15 हजार 20 हजार भयो भने चेन्ज गर्नु सक्यो, यसमा चाहिँ गाह्रो हुन्छ।
राम्रो पो
त्यसले गर्दाखेरि दाताहरूले आफ्नो सहयोग पठाउँदा डिटेल्सहरू मजाले पठाइदिनु हुने हामीलाई धेरै अझ सजिलो हुने थियो भन्दै विशेष गरी राम सर, मिना दिदी आजको यो सहयोग लिएर आउनुहुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूको श्रेय विशेष सल्लाहकार तपाईँहरू हो र यो काम मात्रै हामी एउटा सानो टिम बनाएर 3-4 जना भएर सुरु गरिहालौँ न भन्ने मात्रै हो, तर काम गर्ने टिमहरू हामी सबै हो, जो जो भेला हुन्छ हामी नै हो, त्यसरी सोचिदिनु होला त्यो हिसाबले। र धन्यवाद सबैजनालाई है, thank you.
म एउटा भन्नु पर्यो फेरि हजुर।
ए लु लु, मामाको त जानै पर्ने थियो अनि।
आज
किन फोटो खिच्न पाउँदैन?
वार्ड नम्बर 4 को हाम्रो अध्यक्षजी रोजनजी, राम सर, भैरव भाइ, हाम्रो उहाँको नाम त के ध्रुवजी है, लगायत सम्पूर्ण मिडियाकर्मीमा म सुवर्ण नेम्बाङको तर्फबाट सेवारो टक्राउन चाहन्छु।
ध्रुव कुमार।
म आज अचानक मेरो भाइ पाँचथरदेखि घुम्न आउनुभएको थियो, अनि भाइलाई चाहिँ यो ढुङ्गे कला पार्क हाम्रो पनि यो ठाउँलाई चिनाउँ भनेर ल्याएको थिएँ। खासमा म जहिले पनि मेरो ग्रुपसँग आउने मान्छे हुँ। मेरो ग्रुपमा हुनुहुन्छ पूर्ण साहब, कर्ण, देव, म लगायत पुनेन्द्र, लेफ्टिनेन्ट पुनेन्द्र साहब, हामी जहिले पनि सँगै हिँड्ने गर्छौँ।
पुनेन्द्र मामा।
तर म आज यसरी तपाईँहरूको अगाडि एक्लै ठ्याङ्गै उभिँदाखेरि कस्तो कस्तो पनि लागिरहेछ। आफ्नो साथीहरूलाई छाडेर यहाँ एक्लै बोल्दैछु, तर कारण चाहिँ मेरो भाइलाई घुमाउनु ल्याएको। तर एउटा खुसीको कुरो के भयो भन्दाखेरि आउँदाखेरि मेरो भाइलाई देखाउनु पाएँ हाम्रो देशका के भनौँ अब होनहार जनता र देशको लागि काम गरिराख्ने व्यक्तित्वहरूलाई सम्मान जनक यस्ता ढुङ्गे कलाहरूमा अङ्कित गरेको, कुँदेर बनाएका यस्तो कलाहरू र सम्मान गरेको। त मैले सुन्ने गर्थेँ सतीले सरापेको देश, सतीले सरापेको देशमा राम्रो गर्ने मान्छेलाई खतमै पार्ने हो। तर यो देशमा तीन तहका सरकार छ, सङ्घीय सरकार अनि प्रदेश सरकार र स्थानीय सरकार। धरान उपमहानगरपालिकाको स्थानीय सरकारले यो सतीले सरापेको देश भनेर एउटा वर्ड छ, त्यसलाई नै मतलब निमित्तान्न पारेर यसरी के अरे सम्मान गरिराखेको छ। मलाई बहुत खुसी लागेको छ। यसमा सबभन्दा पहिला त हाम्रो अध्यक्षज्यूको एउटा जान्छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। लगायत तपाईँको टिम भैरवजी, हाम्रो रोजन सरहरू, सबै राम सरहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, नमस्ते, thank you.
ल।
अब चाहिँ समापन भयो ल।
फोटो खिच्यो, यो निस्क्यो, यो ढुङ्गामा
ल अहिले चाहिँ हाम्रो कार्यक्रम समापन भएको छ।
यो फोटो।
आज सहयोग आएको थियो हाम्रो बाहिरबाट, त्यही भएर चाहिँ अहिले छौँ हामी रोजनको कला नेतृत्वमा ढुङ्गे कला पार्क धरान 4 खैरेन्टारमा छौँ है साथीहरू। ल के कस्तो लाग्यो आजको भिडियोहरू हेरेर तपाईँहरू सबैजनाले प्रतिक्रिया दिनुहोला।